नमस्कार। खाना खाने बित्तिकै किन नुहाउनु हुँदैन? खाना खाने बित्तिकै किन नुहाउनु हुँदैन? आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा म हजुरहरूलाई स्वास्थ्यसँग जोडिएको यो सानो तर महत्त्वपूर्ण विषयमा सेयरिङ गर्न गइरहेको छु। मित्रहरू, केही समय यता मैले हजुरहरूसँग स्वास्थ्यसँग जोडिएको विषयमा आफूले गरेको अनुभव र आफूले गरेको अध्ययनको आधारमा केही सेयरिङहरू गरिरहेको छु। अब यो कुराहरू यहाँहरूको पनि आफ्नो अनुभव होला, कतिको फिट हुन्छ यहाँहरूलाई मूल्याङ्कन गर्नुहोला, आफ्नो अनुभव पनि सेयर गर्नुहोला। तर हामीले हाम्रो स्वास्थ्यको विषयमा बढी केयरफुल हुनुपर्छ, किनकि हाम्रो स्वास्थ्यको हेरचाह गर्ने प्रमुख व्यक्ति स्वयं हामी नै हौँ। अब जीवनमा सासानो कुरामा परिवर्तन गर्दा पनि ठुलो उपलब्धि हुँदो रहेछ। मैले स्वास्थ्य सम्बन्धीको सासानो कुराहरूमा केही परिवर्तन गर्ने प्रयास गरेँ अनि त्यसले मैले राम्रो अनुभव गरेको छु। त्यस कारणले तपाईँ हामी सबैले यो आफ्नो हेल्थसँग जोडिएको विषयमा चाहिँ अलिकति जानकार हुनुपर्छ कि जस्तो मलाई लाग्छ। अब म आज हजुरहरूलाई एउटा महत्त्वपूर्ण विषय छ, खाना खाने बित्तिकै चिसो पानीले अथवा मनतातो पानी जस्तो पानीले होस् नुहाउनु चाहिँ किन हुँदैन, यो विषयमा हामीले बुझ्न जरुरी छ। खास गरी तराईको एकजना मित्र हुनुहुन्थ्यो, उहाँले मसँग सेयरिङ गर्नुभयो, ज्यादै गर्मी छ, खाना खाएपछि त झन् गर्मी हुन्छ, शरीरको तापक्रम बढ्छ, अनि खाना खायो, खाना खाइसकेपछि मजाले नुहाउने हो, अनि नुहाएपछि एकछिन आराम गरेपछि मजा हुन्छ भन्दै उहाँले भन्नुभयो। तर मैले थोरै खाना खाएँ नि मेरो पेट चाहिँ अलिक ठुलै भएको छ भनेर पनि उहाँले सेयर गर्नुभयो। अब यसले कता कता मलाई छोयो, यता कता मैले पनि खाना खाइसकेपछि स्नान गर्ने सधैँ चाहिँ होइन, तर कहिलेकाहीँ गर्ने गरेको थिएँ। अब अरूले पनि यसो गर्छन्, खास गरी तराईमा मानिसहरूले यसो गर्नु हुँदो रहेछ। एक त गर्मी छ, त्यसमाथि अब गर्मी भएपछि खाना खाएपछि शरीरको तापक्रम बढ्छ नै, अनि मान्छेले नुहाउँदै रहेछन्। तर अब यो चाहिँ स्वास्थ्यको लागि कति हानिकारक छ, कति सही छ, कति गलत छ, हामीले ख्याल गरेका हुँदैनौँ। र नुहाउने सन्दर्भमा चिसो पानीले नुहाउने कि तातो पानीले नुहाउने, बेलुका नुहाउने कि बिहान नुहाउने, कसैले बिहान नुहाउने भन्छ, कसैले बेलुका नुहाउने भन्छ, कसैले खाना खानु अघि भन्छ, कसैले खाना खानु पछि भन्छ, कसैले के भन्छ के भन्छ, यो नुहाउनु सम्बन्धी नै हामीलाई राम्रो ज्ञान नहुने रहेछ। अब यस सम्बन्धी एउटा सानो सेयरिङ गरौँ, तर यो महत्त्वपूर्ण सेयरिङ छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रश्न चाहिँ के रह्यो भने, खाना खाने बित्तिकै चिसो पानी होस् या तातो पानी, मन तातो पानीले नुहाउनु हुन्छ कि हुँदैन भन्दा हुँदैन। खाना खाने बित्तिकै त्यसको 1-1.5 घन्टा पछाडि चाहिँ मिल्यो है, तर खाना खाने बित्तिकै नुहाउनु हुँदैन। यसमा जम्मा दुईटा कारण बुझे भइहाल्छ, धेरै कुरै छैन यसमा। पहिलो कारण के हो भने, जब हामीले खाना खान्छौँ, खाना खाइसकेपछि शरीरको सारा रगत चाहिँ अधिकतर यो पेटतिर आउँछ खाना पचाउनलाई। खाना पचाउनु त धेरै ठुलो कुरा हो नि मित्रहरू, यसमा त शरीरको धेरै ठुलो ताकत खर्च हुन्छ क्या। त्यही भएर भोजन सम्बन्धी हामी एकदम केयरफुल हुनुपर्छ। खाना पचाउनुको लागि त शरीरलाई त निकै हम्मे हम्मे पर्छ, धेरै ठुलो पावर यसले खर्च गर्छ। त्यस कारणले खाना खाइसकेपछि चाहिँ हाम्रो शरीरको रगतहरू चाहिँ शरीरले त्यो खाना पचाउने अङ्गतिर पेटतिर पठाइदिन्छ। अलि त्यहाँ अलिक बढी जाने भएको हुनाले यता ब्रेनतिर कम चाहिँ ब्लड हुने भएको हुनाले हामीले अलिकति ड्रिजी फिल गर्छौँ। अब सारा सिस्टमको ध्यान चाहिँ कहाँ हुन्छ, खानालाई पचाउने अनि पचाएपछि त्यहाँबाट के के लिनुपर्ने हो ठाउँ ठाउँमा लिने पुर्याउने, यो काममा चाहिँ बढी चाहिँ तपाईँको शरीरको अङ्गहरू खास गरी पेटको अङ्गहरू लाग्छ। यो चाहिँ कस्तो हुँदो रहेछ भने, एउटा फ्याक्ट्री छ, गोदाम छ, गोदामको अगाडि एउटा ठुलो ट्रकमा सामानहरू आयो। सामानहरू आएपछि के गर्नु पर्यो भन्दाखेरि त्यो फ्याक्ट्रीको सबै कर्मचारीहरू चाहिँ त्यो सामान त्यसलाई चाहिँ अनलोड गर्न, त्यहाँबाट सामान झार्न लगेर ठिक ठिक ठाउँमा कहाँ कहाँ के के राख्ने हो, दाल कता राख्ने, चामल चिनी कता राख्ने, त्यसरी चाहिँ सेटल गर्नलाई बिजी भए जस्तो त्यो बेला सबै कर्मचारीदेखि लिएर सबै मान्छे त्यहाँ बिजी भए जस्तो हामीले पनि भित्र खाना पठाएपछि चाहिँ हाम्रो सारा शरीरको ताकत चाहिँ त्यतातिर पचाउन जाने रहेछ। अब ब्लड पनि त्यतातिर जाने अनि ऊर्जा पनि त्यतै खर्च हुने हुँदो रहेछ। अब जब हामी नुहाउँछौँ त्यही बेला नुहायो, यता भित्र काम चलिरहेको छ त्यही बेला नुहायो। अब नुहायो, चिसो पानीले नुहायो भने के हुन्छ भने शरीर चिसो हुन्छ। शरीर चिसो भएपछि फेरि रगतको प्रवाह चाहिँ छालातिर जाने रहेछ। ब्लड सर्कुलेसन चाहिँ अब पेटतिर जानुपर्ने छालातिर गयो। अब यतापट्टि पेटमा पनि काम भइरहेछ, यता पनि काम भइरहेछ, दुईतिर होइन। अहिले भर्खर चिसो भयो, चिसो भएपछि त्यसलाई पनि मेन्टेन गर्नुको लागि फेरि ब्लडको फ्लो त्यता जाने रहेछ। अनि त्यसो भएपछि के हुने भयो, भित्र पाचन क्रिया चाहिँ, भित्र खाना पच्ने काम चाहिँ अब स्लो हुने रहेछ।
एकदम बिस्तारै जाने रहेछ। अब स्लो भइसकेपछि त्यो नपच्ने हैन, कतिपय चाहिँ एसिडिटीहरू अथवा अपचको सिस्टमहरू त्यो विभिन्न गडबड चाहिँ अब त्यहीँ सुरु हुने रहेछ। त्यसकारणले अर्को कुरा चाहिँ हामी बुझ्नै पर्ने कुरा के रहेछ भने जब हामी खाना खान्छौँ र नुहाउँछौँ त्यो बेला भित्र चाहिँ तातो हुन्छ, भित्रको पेटको इन्भाइरोमेन्ट यसै पनि न्यानो टाइपको हुन्छ। अनि अब बाहिरबाट नुहाएपछि के हुने भयो भन्दाखेरि बाहिर चिसो, भित्र तातो बाहिर चिसो, अब यसरी टेम्परेचर मिलेन। अब यसरी टेम्परेचर नमिलेपछि त्यसले फेरि अरू शरीरको विभिन्न अङ्गहरूलाई पनि डिस्टर्ब गर्ने रहेछ। अन्तत जो पेटमा खानेकुरा हामीले पठाएछौँ त्यो चाहिँ पच्नको लागि डिस्टर्बेन्स आउने रहेछ। अनि त्यही भएर ग्यासहरू हुने, अपचहरू हुने, भुँडी एकदम ठुलो हुने, फुल्लिने हुँदो रहेछ। मेरो मित्रको अघि मैले प्रसङ्ग सुनाएँ, तराईतिरको एकजना मित्रको त्यो पेट बढ्नुको एउटा कारण त्यो पनि रहेछ। किनभने भित्र पचेन, ग्यास फर्म हुन थाल्यो, अपच भयो, अनि त्यसले चाहिँ भित्र चाहिँ कसैलाई कब्जियत, कसैलाई पेटको समस्या, कसैलाई पेट कटक्क खाने आदि इत्यादि हुने रहेछ। त्यस कारणले हामीले खाना खाने बित्तिकै नुहाउने काम चाहिँ बिल्कुल बन्द गर्नुपर्छ। अब 1-1.5 घन्टा 2 घन्टा पछाडि नुहायो भने त्यसले डिस्टर्ब गरेन। किन नुहाउनु हुँदैन रहेछ भन्दाखेरि भित्र चाहिँ अब पाचन क्रियालाई डिस्टर्ब हुने रहेछ। कसरी डिस्टर्ब हुने रहेछ भन्दा एउटा टेम्परेचर घट्ने रहेछ, अनि ब्लड सर्कुलेसनमा डिस्टर्ब हुने रहेछ। त्यसो भयो भने भित्र चाहिँ खाना पचाउनको लागि आउनुपर्ने इन्जाइमहरू, केमिकल्स के के आउनुपर्ने त्यो राम्रोसँग ननिस्किने, भित्रको मेसिन राम्रोसँग नचल्ने, खानेकुराहरू अपच हुने, ग्यास हुने, पेट एकदम ठुलो हुन थाल्ने, अनि त्यसैले बोरिङ फिल भइरहने, मुड पनि चेन्ज हुने, बर्बादै हुँदो रहेछ। त्यस कारणले हामीले यदि हाम्रो आदत खाना खाने बित्तिकै नुहाउने छ भने यसलाई हामीले बिल्कुल बन्द गर्नुपर्छ। खाना खानुभन्दा आधा एक घन्टा अगाडि नुहाउनु चाहिँ मिल्यो, तर खाना खाएपछि इमिडिएटली चाहिँ नुहाउनु मिलेन। अब त्यसको 1-1.5 घन्टा 2 घन्टापछि चाहिँ फेरि नुहाउन मिल्यो। अब यो असाध्यै महत्त्वपूर्ण मेडिकल कुरा हो। यो आजको दिनमा खोज्यो भने सबले प्राप्त गर्ने चिज। अब अर्को कतिखेर नुहाउने त कस्तो पानीले नुहाउने भन्ने पनि जिज्ञासा रहेछ। अब यो चाहिँ शरीरको अवस्था हेरेर बिरामी रोगीहरू छौँ भने हामी मनतातो पानीले नुहाउँछौँ, अब अरू ठिकै छ भने नर्मल पानीले नुहाउँछौँ। तर जस्तोसुकै पानीले नुहाए पनि, नर्मल वाटरले नुहाए पनि, मनतातो पानीले नुहाए पनि त्यसले चाहिँ हामीमा एक किसिमको तरताजा फिलिङ गर्छ, ब्लड सर्कुलेसन राम्रो हुन्छ हैन, ब्लड सर्कुलेसन राम्रो हुन्छ। अनि चिसो पानीले नुहाउँदाखेरि चाहिँ यो ब्रेनमा एलर्टनेस क्या, सजग हुने, चिसो जाने बित्तिकै ब्रेनमा सजग हुने, त्यसले गर्दाखेरि चाहिँ बिहान नुहाउनुहोस् कि बेलुका नुहाउनुहोस् त्यसले राम्रो काम गर्ने गर्छ। बेलुका पनि सुत्नुभन्दा अगाडि, खाना खाएको केही समयपछि सुत्नुभन्दा अगाडि हल्का मनतातो पानीले सावर लिएर सुत्यो भने शरीरको सबै अङ्गहरूलाई रिल्याक्स हुन्छ, निन्द्रा गहिरो लाग्छ। अब यो म्यान्डेटरी होइन, तर अक्सर चाहिँ नुहाउनु चाहिँ बिहानै ठिक हुन्छ। किनकि बिहान ठिक किन नुहाउनु ठिक हुन्छ बिहान भने बिहान हाम्रो ब्लड सर्कुलेसन राम्रोसँग भइसकेको हुँदैन, ब्लड सर्कुलेसन हुन्छ, शरीरमा तरोताजा फिल आउँछ, गुड फिलिङ आउँछ, पवित्रता आउँछ। त्यस कारणले बिहान नुहाउनु सबभन्दा राम्रो हो। दिउँसो पनि नुहाउन सकिन्छ, तर हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने खाना खाने बित्तिकै इमिडिएटली पछाडि तातो होस् या चिसो पानीले नुहाउने काम गर्नुहुन्न, कम्तीमा 1-1.5 घन्टा चाहिँ वेट गर्नुपर्छ। यो कुरा मैले हजुरहरूसँग गरेँ। अन्तिम एउटा कुरा सेयर गर्छु। हामीहरू माइन्डफुल बाथिङ भन्छौँ, सजगतापूर्वक नुहाउने भन्छौँ हामी। त त्यो सजगतापूर्वक नुहाउने पनि म हजुरहरूलाई सिकाउँछु। It is like a bathing meditation भन्न सक्नुहुन्छ, स्नान ध्यान भन्न सक्नुहुन्छ। यो एक किसिमको ध्यान हो। अब तपाईँ हाम्रो नुहाउने कल्चर भनेको के हो भने पानी माथिबाट सर्लक्कै खनाउने कल्चर हो। किनकि पहिला पहिला आजको जस्तो सावरहरू त थिएन, कुलोमा जाने हो, खोलामा जाने हो, गम्मै पानी खनाउने हो, त्यसरी नुहाउने थियो। र आजको दिनमा पनि हामीले डिभाइन बाथिङ भन्नुहोस्, माइन्डफुल बाथिङ भन्नुहोस् अथवा स्नान ध्यान भन्नुहोस्, जे नाम दिए पनि सजगतापूर्वक नुहाउने एउटा विधि म सेयर गर्छु। त्यो भनेको हामी जब भित्र जान्छौँ, पानी स्पर्श गरेपछि बडो चेहरामा प्रसन्नता राख्नुहोस्, ग्रेटफुल हुनुहोस्, वाह धन्यवाद, मेरो सारा मैलाहरू पखालेर लिएर जल अब तयारी छ, सबै कुरा रेडी छ। साबुनको सुगन्धलाई महसुस गर्नुहोस्, स्याम्पूको सुगन्धलाई महसुस गर्नुहोस्, जेले स्नान गर्नुहुन्छ त्यसको महसुस गर्नुहोस्, त्यहाँभित्रको पवित्रतालाई ख्याल गर्नुहोस्। अनि एक जग पानी लिएर सबैभन्दा पहिला शरीरमा सबैभन्दा पहिला एक जग पानी लिएर टुप्पीमा, यो पिकटेल जुन छ नि, यो टुप्पी छ नि, त्यहाँबाट यसरी खनाउने, यसरी बिस्तारै आँखा बन्द गर्ने अनि माथिबाट धर्र शिवजीलाई पानी चढाजस्तो गरेर माथिबाट सर पानी खुवाउने, यसो गरेर टुप्पीलाई हल्का मसाज गरिदिने, यहाँबाट पानी खुवाइदिने, खनाइदिने। अब पानी खनाएपछि पानीले सर जिउलाई पुरै जिउलाई स्पर्श गर्छ, अलिअलि जिरिङ्ग हुन्छ, अलिअलि तर ताजा हुन्छ, त्यसको महसुस गर्नुहोस्। अनि त्यही बेला चाहिँ भित्र पनि ग्रेटिच्युड अभाव प्रकट गर्ने, म स्वस्थ छु, म सफा छु, म प्रसन्न छु, यसलाई फिल गर्ने, बडो प्रसन्न हुने। नुहाउनु पाइएको छ, पानीको स्पर्श गर्नु पाइएको छ, जलको स्पर्श गर्नु पाइएको छ। हाम्रो शरीरमा पनि 70% पानी छ, बाहिर पनि पानी छ, पानी नै पानीले बनेको यो शरीर, पानीप्रति धन्यवाद अभाव। एक जग पानी माथि टुप्पीबाट यसरी खनाउँदै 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 पुरै प्रसन्नतापूर्वक स्नान गर्ने। यस्तो गर्न थालियो भने अब यसले चाहिँ हामीमा चाहिँ के ल्याउँछ भन्दा एकदम स्फूर्ति ल्याउँछ, तरोताजा ल्याउँछ। त्यस कारणले सारमा हजुरहरूलाई भन्छु म, स्नान बडो महत्त्वपूर्ण छ, तर खाना खाने बित्तिकै गर्नुहुन्न। यसले हाम्रो पाचन क्रियालाई डिस्टर्ब गर्छ। पाचन क्रिया डिस्टर्ब भयो भने हाम्रो मुड बिग्रिन्छ, हाम्रो शरीरको इम्युनिटी पावर बिग्रिन्छ, पेट ठुलो हुन थाल्छ, रोगहरू लाग्न थाल्छ। सानो कुरा छ तर बडो ख्याल गर्नुपर्ने छ, नम्बर 1। नम्बर 2, सजगतापूर्वक स्नान ध्यान गरौँ। Let's do the bathing meditation. स्नान ध्यान भनेको के हो? बाथरुममा जान्छौँ, सबप्रति सजगता हुन्छ, पानीप्रति ग्रेटिच्युड हुन्छ, साबुनको स्याम्पूको स्मेलको मजा लिन्छौँ अनि टुप्पीबाट पानी खनाउँदै ट्याक्कासँग अभाव प्रकट गरेर हामी नुहाउँछौँ। अब यस्तो प्रकारको नुहायो भने हाम्रो स्वास्थ्य ठिक हुन्छ, हाम्रो तन पनि ठिक हुन्छ, मन पनि ठिक हुन्छ। जब तन र मन ठिक हुन्छ तब जीवन पनि ठिक हुन्छ। आजलाई यति नै। हजुरहरूको पनि आफ्नो स्नानको अनुभवहरू सेयर गर्नुहोला। Thank you very much. भवतु सर्वमङ्गलम।